आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ लभ नेपाल युट्युब च्यानलमा सबैजनालाई। आज तपाईहरु पनि बाख्रा पाल्दै हुनुहुन्छ भने यो जिज्ञासा एकछिन हेर्नुहोला, त्यसपछि तपाईहरुको सबै जिज्ञासाहरू मेटिनेछ। बाख्रा पाल्ने सोचाइ भएका साथीहरूले हेर्नुपर्नेछ। कस्तो बाख्रा छान्ने, माउ र बाउको घर ठेगाना पत्ता लागेको पाठापाठी किन्दा बोका र माउको जात खुलेको पाठापाठा ल्याउनु पर्छ। कम्तीमा 6 पुस्तासम्म हात नाता नपरेको, उस्तै उस्तै हावापानीमा हुर्केको, पानी नलाग्ने ठाउँको हुनुपर्ने, धेरै उत्पादन दिने जातको ठाउँ अनुसार फरक फरक हुन्छ। सकेसम्म धेरै दुध आउने माउबाट जन्मेको, सकेसम्म जुम्ल्याहा जन्माउने माउबाट जन्मेको वा जुम्ल्याहा जन्माउने जातको बोका लागेको, रोग व्याधि नलागेको, सकेसम्म खोप लगाएको, नियमित जुकाको र नाम्लेको औषधि खुवाएको। कतिसम्म बाख्रा राख्ने त? कतिसम्म बाख्रा राख्न सकिने भन्ने कुरा कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरामा भर पर्छ। यदि अन्तर्राष्ट्रिय बाख्रा पालनको मापदण्डलाई मान्ने हो भने त प्रति बाख्रा 15 बाख्रा 90 वर्ग फिटको जमिनको आवश्यकता पर्दछ। तर उक्त प्रकारको क्षेत्रफल बाख्राका लागि छुट्याउँदा गाउँघरको लागि बाख्रा पालन निकै महँगो पर्न जान्छ। हाम्रो गाउँघरमा 5 इन्टु 5 फिटको हाराहारीको खोरमा 7 देखि 8 वटासम्म बाख्रा पालेको देखिन्छ। त्यसरी बाख्रा पाल्नु नितान्तै गलत हो भन्न पनि सकिन्न। तर यसरी बाख्रा पाल्दा बाख्रालाई पर्याप्त ठाउँ नपुग्ने भएकोले गर्भवती बाख्राहरूमा तुहिने समस्या पनि हुन सक्छ र सरसफाइ गर्न निकै समस्या पर्छ। तर यस्तो ठाउँमा पनि केही सामान्य सुधार गर्दा उन्नत तरिकाले र सुरक्षित तौरले 5 देखि 6 वटा बाख्रा पाल्न सकिन्छ। कतिवटा बाख्रा पाल्ने भन्ने कुरा हामीले बनाएको खोर कस्तो छ भन्ने कुरामा भर पर्दछ। खोर कस्तो बनाउने हो त? बाख्राको खोर कस्तो बनाउने भन्ने कुरा पनि निश्चित आकार नै छैन। नेपाल सरकारले केही मोडलहरू सिफारिस गरेको छन् र केही निजी फर्महरूले पनि अनुसन्धानबाट केही मोडलहरू सिफारिस गरेका छन्। जस्तोसुकै मोडलको खोर बनाउँदा पनि केही आधारभूत कुराहरूलाई ध्यान पुर्याउनु पर्ने हुन्छ। खोर बनाउँदा बाख्रा बस्ने टाँड जमिन भन्दा कम्तीमा 90 सेन्टिमिटर अग्लो स्थानमा बनाउनु पर्दछ। यसरी खोर बनाउँदा बाख्राको बटकौला, दिसा र पिसाबबाट आउने गन्ध पुरै खोरभित्र आउँदैन। ध्यान पुर्याउनु पर्ने कुरा के छ भने दिसा पिसाब कुहिँदा निस्किने ग्यासहरू sulphur oxide, methane, ammonia, hydrogen sulphide आदिले ससाना पाठापाठीको वृद्धि विकासमा फरक पार्नुको साथसाथै गर्भवती बाख्रालाई तुहाइदिन सक्छ। बाख्राको खोर जमिनबाट केही अग्लो कम्तीमा 90 सेन्टिमिटर बनाउँदा दैनिक वा समय समयमा सफा गर्न सकिन्छ, जसले गर्दा मलमूत्र कुहिएर गन्हाउने तथा हानिकारक ग्यासहरू निस्किने प्रभावहरू न्यूनीकरण गर्न सकिन्छ। बाख्राको खोर बनाउँदा कम्तीमा 5 फिट अग्लो बनाउनु पर्दछ, जसले गर्दा खोरभित्र पसेर सजिलै खोर सफा गर्न सकिन्छ। अलिक अग्लो खोर बनाउँदा गर्मी मौसममा चर्को गर्मीबाट बाख्राहरूलाई बचाउन सकिन्छ। यसका साथसाथै वर्षाको समयमा बाख्रालाई बाहिर निकाल्न नसकेको बेलामा खोरभित्रै घाँस दिन सकिन्छ। सकिन्छ भने खोरसँगै जोडेर बाहिरपट्टि खोरमा राखिएका बाख्रालाई खुल्ला रूपले घुम्न सक्ने खाली ठाउँको व्यवस्था गर्नुपर्दछ। यसरी राखेको खाली ठाउँलाई बाँस, काठपात र फरिको वा तारजालीले 4 फिटसम्म अग्लो बार्न सकिन्छ। यदि त्यसरी बार्न सकिन्छ भने उक्त ठाउँमा किला गाडेर बाँध्न सकिन्छ। खोरभन्दा टाढा खुल्ला ठाउँ राख्दा बाख्रा सार्न लामो समय र जनशक्ति लाग्न सक्छ र परिवारका सदस्यहरूलाई झर्को लाग्न सक्छ। बाख्राको खोरमा घाँस झुन्ड्याउन मिल्ने ठाउँको व्यवस्था गर्नुपर्दछ। यसैगरी खोरभन्दा बाहिर टाँड अथवा घाँस झुन्ड्याउन मिल्ने व्यवस्था मिलाउनु पर्दछ। बाख्राको खोर बनाउँदा 3 वा 4 फिटभन्दा माथि सानो झेल भेन्टिलेसन राख्न जरुरी हुन्छ। यसरी भेन्टिलेसन राख्दा बाख्रालाई श्वास प्रश्वास सम्बन्धी रोगहरूमा न्यूनीकरण गर्न सकिन्छ। यसको साथसाथै गन्ध पनि कम गर्न सकिन्छ। गाउँघरमा बाख्राको खोरमा झेल राख्दा बाख्रालाई चिसो लाग्छ भन्ने मान्यता पाइन्छ, तर सानो झेल राख्दा बाख्रालाई घाटा भन्दा फाइदा नै बढी हुन्छ। बाख्रा पालन गर्ने किसानले यदि आफैले बोका राख्ने हो भने बोकालाई छुट्टै राख्नु पर्दछ। यदि त्यसरी राख्न सकिएन भने बाख्रामा हातनाताको सम्बन्ध रहन जाने सम्भावना हुन्छ। गर्भवती बाख्रालाई सकेसम्म छुट्टै राख्ने र राख्न नसक्ने अवस्थामा अरू बाख्राले हान्न नसक्ने अवस्था मिलाएर राख्न सकिन्छ। यदि बोका जन्मिएको छ भने खसी नपार्ने हो भने बोकालाई माउको दुध छुट्ने बित्तिकै अलग्गै राख्नु पर्दछ, अन्यथा 3 महिनापछि बोकाले बाख्रालाई प्रजनन गराउन सक्दछ। यसरी नछुट्याउँदा माउसँग अथवा अन्य नाता पर्ने पाठीहरूसँग हातनाता पर्नुका साथसाथै उमेरभन्दा पहिले नै पाठीहरू गर्भवती हुन्छन्। बोका कस्तो लगाउने, कुन बेला लगाउने भन्ने बारेमा छोटो जानकारी गराउँदैछु। बोका लगाउँदा आफ्नो खोरमा भएका बाख्रासँग कम्तीमा 6 पुस्ता नाता नपर्ने, मान्छेको जस्तै र मामा फुपू चेला चेली समेत पार्न नहुने बोका पूर्ण स्वस्थ छ भने मात्र प्रयोग गर्ने। बोका 9 महिना पुगेपछि मात्र प्रयोग गर्ने। यदि 9 महिना पुगेको छैन भने कम्तीमा 6 महिना पुगेकै हुनुपर्दछ। 6 वा 9 महिना पुगेको बोका पनि राम्रोसँग बढेको छैन भने प्रयोग गर्दै नगर्ने। प्रचलित सिफारिस अनुसार 30 वटा पाठीहरूलाई एक बोका पर्याप्त छ भन्ने देखिन्छ, तर सिर्जना फार्म प्राली पाल्पामा गरिएको अनुभवमा 10 माउ बराबर एक बोकाको आवश्यकता पर्दछ। बाख्राले बोका खोज्ने समयमा बोकालाई विशेष खानपिनमा ध्यान पुर्याउनु पर्दछ। यदि गाउँमा सेवाको लागि बोका पालन गरिएको छ भने बोकालाई दैनिक खुराकमा प्रोटिनको मात्रा बढाएर दिने, जस्तै भटमास, भटमासको मस्यौरा, गेडागुडी, सम्भव भएसम्म थोरै मात्रामा तेल र अन्डा। बाख्राले बोका खोजेको कम्तीमा 3 घन्टापछि पहिलो पटक र 6 घन्टापछि दोस्रो पटक बोका लगाउँदा बाख्रा गर्भवती हुने सम्भावना 99% सम्म हुन्छ। बोका लगाउँदा बोकालाई एक पटक लगाउँदा कम्तीमा 3 पटकसम्म बाख्रालाई चर्न दिनुपर्दछ। बाख्रालाई कुन समयमा बोका लगाउने भन्ने बारेमा पनि जानकारी गराउँदैछु। गाउँघरमा सामान्यतया 4 देखि 6 महिनाको उमेरमा पाठीहरूलाई बोका लगाउने चलन छ। यो 4 देखि 6 महिनाको पाठीलाई बोका लगाउनु भनेको 13 देखि 16 वर्षकी युवतीहरू गर्भवती भए बराबर नै हो। भन्नुको मतलब उक्त उमेरमा पाठीहरू शारीरिक रूपले परिपक्व भएका हुँदैनन्। यस्तो बेला पाठी गर्भवती भएमा सानो पाठापाठी जन्माउने, जन्माउन समस्या हुने, पाठापाठी तुहिने र झन्डै 30% अवस्थामा माउ मर्ने सम्मको अवस्था देखिएको छ। एकपटक बच्चा जन्माएपछि बाख्रालाई प्रशस्त खुराक पुगेको अवस्थामा 15 दिनभित्रै बोका खोजेको देखिन्छ। यदि त्यस्तो अवस्थामा भएमा उक्त बाख्रालाई बोका लगाउनु हुँदैन। यस्तो अवस्थालाई मानिसमा दाँच्ने हो भने हरेक वर्ष बच्चा जन्माए जस्तै हो। यसो गर्दा बाख्राको माउ अर्को गर्भको लागि शारीरिक रूपले परिपक्व भएको हुँदैन। यस्तो अवस्थामा पहिलो बेतको पाठापाठीको दुध चाँडै सुक्ने भएकोले उनीहरूको पोषण पुग्दैन र पछिल्लो बेतमा दुध राम्रोसँग आउँदैन र आए पनि पर्याप्त पोषणयुक्त हुँदैन। गर्भवती, सुत्केरी र बच्चाको स्याहार सुसार कसरी गर्ने भन्ने जानकारी पनि गराउँदैछु। बाख्रालाई बोका लागेको 21 दिनसम्म बाख्रालाई साबिक खुराकै दिनुपर्दछ। 21 दिनपछि 4 महिनासम्म खुराकको मात्रा 1/3ले बढाउनु पर्दछ। गर्भवती भएको 4 महिना पुगेपछि साबिकको खुराकभन्दा दोब्बर मात्रामा खुराक दिनुपर्ने हुन्छ, जसले गर्दा गर्भका पाठापाठी राम्रोसँग हुर्किन सक्दछन् र जन्मेपछि माउले प्रशस्त दुध पुर्याउन सक्छ। बाख्रा सुत्केरी भएपछि साल नाल राम्रोसँग व्यवस्था गर्नुपर्दछ र कुनै पनि हालतमा बाख्रालाई खान दिनु हुँदैन। पाठापाठी जन्मिने बित्तिकै सफा कपडाले पाठापाठीको नाक पुछिदिनु पर्दछ। बाँकी शरीर सफा गर्ने काम बाख्रालाई नै दिनुपर्दछ र जन्मने बित्तिकै पाठापाठी माबाट टाढा लानु हुँदैन, अन्यथा बाख्राले पाठापाठी चिन्दैनन्। बाख्रा ब्याएपछि पहिलो दिन हलुका खुराक दिनुपर्छ र मनतातो पानी प्रशस्त दिनुपर्दछ। पछिल्लो दिनबाट 1 महिना नपुग्दासम्म साबिकको खुराकले दोब्बर खुराक दिनुपर्दछ। बाख्रा ब्याएपछि सामान्यतया 15 दिनसम्म माउ र बच्चा 24औं घण्टासँगै राख्नुपर्दछ। गाउँघरमा सुत्केरी माउ राख्ने छुट्टै खोर राख्ने नभएको अवस्थामा बच्चालाई सकेसम्म लामो समयसम्म माउसँगै राख्ने र बेलुका खोरमा राख्नु भन्दा र बिहान खोरबाट माउलाई निकाल्ने बित्तिकै दुध चुसाउने काम गर्नुपर्दछ। बच्चा 21 दिनको भएपछि घाँसमा बानी लगाउन प्रयास गर्ने, कलिलो र बाख्राले धेरै मन पराउने घाँस पाठापाठीसँग झुन्ड्याएर राख्ने। पाठापाठीको सङ्ख्या धेरै भएमा पाठापाठीलाई छिट्टै घाँसको व्यवस्था गर्नुपर्दछ, जसले गर्दा पाठापाठीले प्रशस्त घाँस पाउन सक्दछन्। खुराक के दिने, घाँस र दाना भन्ने बारे पनि जानकारी गराउँदैछु। बाख्राको खुराकमा हरियो घाँस र दानाको मात्रा राम्रोसँग मिलेन भने राम्रो उत्पादन लिन सकिन्न, त्यसैले घाँस र दानाको सही सन्तुलन मिल्न जरुरी हुन्छ। घाँस दिँदा कम्तीमा 70% हरियो र 30% सुकेको घाँस भए उपयुक्त मानिन्छ, तर हरेक मौसममा यस्तो अवस्था व्यवस्था गर्न सकिँदैन। तर गाउँघरमा घाँस दिँदा जाडो सिजनमा डाले घाँस र नल पराल खरको मात्रा मिलाएर दिन सकिन्छ भने वर्षाको बेलामा भुइँ घाँस, डाले घाँस तथा मकैको खोस्टाको मात्रा मिलाएर दिन सकिन्छ। सम्भव भएसम्म हरियो घाँसमध्ये 30% सम्म कोसे घाँस जस्तै स्टाइलो, बडामे, झार, कोराइलो, टाँकी, झोर्ले, इपिल इपिल आदि बाँकी अन्य घाँस दिँदा घाँसबाट प्रशस्त मात्रामा पौष्टिक तत्त्व पुग्दछ। घाँस दिँदा टेनिनको मात्रा बढी भएमा घाँस सकेसम्म नदिने र दिनुपरेमा अन्य घाँससँग मिसाएर कम मात्रामा दिने। गाउँघरमा सामान्यतया पाइने बढी टेनिन पाइने घाँसमा काफल, आँप, बोटे, खानियो, साखिनो, मौवा र सालको घाँस, सिरु र काँस पर्दछन्। घाँस दिँदा सकेसम्म ओइलाएर दिनुपर्दछ र सकेसम्म निकै कलिलो र फलाउँदै गरेको घाँस दिँदा विषाक्त असर पार्न जान्छ। घाँस काट्दा सकेसम्म बिहान काट्नुको सट्टा दिउँसो 3-4 बजे काट्दा वा साँझ काटेको घाँस प्रशस्त मात्रामा स्टार्च हुने भएकोले पोसिलो हुन्छ। बाख्रा पालनका लागि घाँसको साथसाथै केही मात्रामा दानाको पनि आवश्यकता पर्दछ। गाउँघरमा त्यसरी तयारी दाना नपाइने हुँदा आफैले दाना बनाउनु पर्ने हुन्छ। दाना बनाउँदा सबै सामग्री गाउँमा व्यवस्था गर्न नसकिने भएकोले यसको लागि निश्चित यही नै चाहिन्छ कि भन्ने छैन। हामीले परम्परागत रूपमा दिइरहेको दानामा सानो फेरबदल गर्दा नै निकै राम्रो लाभ लिन सकिन्छ। दाना बनाउँदा प्रोटिन, कार्बोहाइड्रेट र फाइबरको मात्रा सन्तुलित रूपमा मिलाउन सके राम्रो उत्पादन लिन सकिन्छ। सामान्य दानामा निम्न प्रकारका उक्त पदार्थहरू मिसाउन सकिन्छ। 60% कार्बोहाइड्रेट, 30% प्रोटिन र 10% फाइबर। कार्बोहाइड्रेट युक्त खानाहरू अन्नबाली जस्तै मकै, कोदो, गहुँ। प्रोटिनयुक्त खानाहरू गेडागुडी जस्तै सिमी, मस्याङ, झिलिङ्गी, सिल्टुङ, मास, बोडी, बटमास, पिना एकपटक पानीमा भिजाएर रातभरि राख्ने, त्यसपछि सुकाएर प्रयोग गर्ने ढुटो। फाइबरको मात्रा घाँसबाट पुग्ने र ढुटोमा पनि प्रशस्त फाइबर हुने भएकोले चिन्ता गर्नु पर्दैन।
दाना बनाउँदा प्रति केजी 5 ग्रामको दरले नुन मिसाउने। सम्भव भएसम्म प्रति केजी दानामा 5 ग्रामसम्म मिनरल मिक्सचर मिसाउँदा राम्रो उत्पादन लिन सकिन्छ। निम्बकर सिद्ध कम्पनी पुणे भारतमा र सिर्जना फार्म प्रालि पाल्पामा गरिएको अनुसन्धानले देखाए अनुसार निम्न मात्रामा सन्तुलित दाना दिँदा सबैभन्दा राम्रो उत्पादन लिन सकियो। बोअर बाख्रामा प्रतिदिन सरदर 180 ग्राम प्रतिदिन र खरी बाख्रामा प्रतिदिन सरदर 135 ग्राम प्रतिदिन जन्मेको 21 दिनपछि पाठापाठीलाई दाना खुवाउन पानी लगाउने। 1 महिनादेखि 3 महिनासम्मको पाठापाठीलाई सरदर दैनिक 150 ग्राम दाना दिने। 1 लिटरको मगमा भरी दाना राख्दा सरदर 400 ग्राम हुन आउँछ। 3 देखि 6 महिनासम्मको पाठापाठीलाई दैनिक सरदर 200 देखि 250 ग्राम दाना दिने र 6 महिनादेखि माथिको बोकालाई दैनिक सरदर 300 ग्रामको दरले दाना दिने गर्नुपर्दछ। माउ बाख्रा र सुत्केरी बाख्राका लागि दाना दिँदा अवस्था अनुसार दिनुपर्दछ। पहिलो पटक बोका लाग्न लागेको पाठीलाई बोका लाग्ने उमेर पुग्नुभन्दा 1 महिना अघिदेखि नै दैनिक 200 ग्रामका दरले दाना दिने र बोका लागेको 42 दिनसम्म सोही मात्राले दाना दिने। ब्याइएको माउको हकमा ब्याइएको 1 महिनापछि दानाको मात्रा घटाएर 200 ग्राम पुर्याउने, एकै पटक नघटाउने, क्रमशः घटाउँदै लैजाने। बोका लागेको 42 दिनपछि 4 महिनासम्म दैनिक 300 ग्राम दाना दिने। गर्भ रहेको 4 महिनादेखि ब्याइएको 1 महिनापछि 400 ग्रामदेखि 600 ग्रामसम्म दाना दिने। सामान्य स्वास्थ्य सम्बन्धी सामान्य सल्लाहहरू पनि जानकारी गराउँदैछु। जुम्रा, उपियाँ, किर्नाहरू बाख्रालाई देखिने प्रमुख बाह्य परजीवी समस्याहरू हुन् भने जुका, नाम्ले तथा चुर्ना प्रमुख आन्तरिक परजीवी हुन्। बाख्राहरूमा रोगहरूले भन्दा माथि उल्लेखित परजीवीहरूको कारणले उत्पादकत्व घटेको देखिन्छ। प्रायःजसो बाह्य परजीवीको स्रोत जङ्गल र फोहोर वातावरण हो भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। जुम्रा र उपियाँ नियमित खोरको सरसफाइ गर्नाले नियन्त्रण गर्न सकिन्छ। यसको साथसाथै जङ्गलमा चराउन बन्द गर्दा किर्नाको प्रकोप लगभग पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ। यदि खोरमा ती बाह्य परजीवीहरू खोरमा पहिले नै आइसकेको अवस्थामा डिपिङ ट्याङ्क अथवा बाह्य परजीवी नियन्त्रण गर्न विषादी प्रयोग गर्न सकिन्छ। डिपिङ ट्याङ्कको उपलब्धता नभएमा वा विषादी प्रयोग गर्ने तरिका थाहा नभएमा वा नपाइएमा इन्भाइरोमेन्ट इन्सपेक्टर प्राविधिकको सल्लाहले दिन सकिन्छ। आन्तरिक परजीवीको हकमा बच्चा जन्मेको 1 महिनापछि र हरेक 3-3 महिनाको फरकमा दिनुपर्दछ, जसले जुकाको नियन्त्रण गर्न मद्दत गर्दछ। हरेक 6 महिनामा नाम्ले माटेको औषधि दिनुपर्दछ। तर यदि बाख्राको दिशामा नाम्ले देखिएमा हरेक 45 दिनको फरकमा नाम्ले माटेको औषधि दिनुपर्दछ। चुर्नालाई खुवाउने औषधिबाट नियन्त्रण गर्न सकिँदैन। यदि बाख्रामा चुर्ना देखिएमा बाख्राको मलद्वार सफा गरिदिनाले वा कागतीको पात बाख्रालाई खुवाइदिनाले नियन्त्रण गर्न सकिन्छ। बाख्रामा देखिने अर्को प्रमुख समस्या फुड पोइजनिङ पनि पर्दछ। फुड पोइजनिङको घरेलु उपचारमा चुक अमिलो खुवाउन सकिन्छ। धन्यवाद। आजलाई मेरो भिडियो यति नै हो। कृषि बजारबाट साभार गरिएको।